स्वागत छ साथीहरू आजको यस भिडियोमा। र आज चाहिँ मैले तपाईहरुलाई चाहिँ एउटा नेपालकै प्रतिष्ठित बैंकको भ्याकेन्सी लिएर आएको छु, जहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ कृषि विकास बैंक लिमिटेड भनेर रहेको छ। र हामी तपाईको सोचमा हुन्छ कि कृषि विकास बैंकमा त एकदमै धेरै पढे लेखेको मान्छेहरूको चाहिँ विज्ञापन खुलेको हुन्छ भनेर। त्यो नभएर साथीहरू आज मैले तपाईहरुको लागि चाहिँ +2 मात्रै पनि पास गर्नुभएको छ भनेपछि तपाईले चाहिँ यसमा भ्याकेन्सीमा चाहिँ एप्लाई गरेर चाहिँ जागिर खान सक्नुहुन्छ, कम्पिटिसन लड्न सक्नुहुन्छ हैन। र यो भर्खरै आज मात्र प्रकाशित सूचना हो। मिति 2000 यहाँ देख्न सक्नुहुन्छ, सूचना प्रकाशित मिति 2082 साल 11 को महिना 1 गते हैन। यहाँ लेखिएको छ, यस बैंकको आर्थिक वर्ष 2082-83 को वार्षिक रणनीति तथा बजेटमा स्वीकृत स्थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका तफसिलमा उल्लेखित पद र तहमा खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगबाट प्राप्त सहमति अनुसार तोकिएको योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2082 साल 11 को महिना 1 गतेदेखि अनलाइन दरखास्त फारम आह्वान गरिन्छ भनेर रहेको छ है। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थामा कार्यरत उम्मेदवारहरूको हकमा निजहरूले आवेदन पेश गर्नुपर्दा आफू कार्यरत संस्थाका रहेका संस्थाबाट विभागीय स्वीकृति अनिवार्य रूपमा लिई संलग्न हुनुपर्ने भनेर रहेको छ। अब यो चाहिँ नियमको कुराहरू यहाँ बताएको छ। हामीले चाहिँ अब डाइरेक्ट हेरौँ कुन चाहिँ तपाईँ हाम्रो लागि खुलेको +2 गरेका साथीहरूको लागि विशेष गरेर चाहिँ यो भिडियो बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 4 बाट लेखापाल भनेर रहेको छ। कोशी प्रदेशमा लेखापाल हैन, यसको चाहिँ तपाईहरुको तह भनेको चौथो तह हुन्छ, स्तर भनेको सहायक स्तर र समूह तथा सेवा चाहिँ तपाईको प्रशासन रहन्छ। र कोशीमा चाहिँ 25 जना खोलेको छ लेखापाल हैन, जसमा चाहिँ 14 जना खुल्ला, 4 जना महिला, 3 जना आदिवासी, 2 जना मधेसी र 1 जना दलित हैन। त्यसपछि 1 जना चाहिँ पिछडिएको क्षेत्र भनेर रहेको छ। त्यसपछि यहाँ मधेसमा देख्न सक्नुहुन्छ, मधेसमा चाहिँ लेखापाल 44 जना खोलेको छ है। मधेसमा एकदम ठुलो भ्याकेन्सी देखिन्छ र यसमा चाहिँ खुल्लामा 24 जना छ, महिलामा 6 जना, आदिवासी 6 जना, मधेसीमा चाहिँ 5 जना, दलितमा 2 जना, 1 जना अपाङ्ग भनेर रहेको छ। त्यसै गरी बागमती प्रदेशमा चाहिँ लेखापाल 30 जना खोलेको छ, यसमा चाहिँ 15 जना खुल्ला छ, 5 जना महिला, 4 जना आदिवासी, 3 जना मधेसी, 1 जना दलित र 2 जना पिछडिएको क्षेत्र भनेर रहेको छ। त्यसै गरी गण्डकी प्रदेशमा चाहिँ 20 जना खोलेको छ, 11 जना खुल्लामा, 3 जना महिला, 2 जना आदिवासी, 2 जना मधेसी र 1 जना दलित, 1 जना अपाङ्ग गरेर। लुम्बिनीमा पनि खोलेको छ त्यसै गरी 35 जना टोटलमा चाहिँ। त्यसपछि 20 जना खुल्ला रहेको छ, 6 जना महिला हैन, त्यसै गरी 4 जना आदिवासी, 3 जना मधेसी, 1 जना दलित, 1 जना पिछडिएको अपाङ्गबाट लिएको छ। यसरी चाहिँ कर्णालीमा 15 जना खोलेको छ। त्यसै गरी सुदूरपश्चिममा 10 जनाको खोलेको छ र सबैभन्दा कम खोलेको मलाई लाग्छ सुदूरपश्चिममा रहेको छ 10 जना, जसमा चाहिँ 6 जना खुल्ला, 1 जना महिला, 1 जना आदिवासी, 1 जना मधेसी, 1 जना दलित भनेर यसरी खोलेको छ। यहाँ भयङ्कर ठुलो सङ्ख्या, भारी सङ्ख्यामा खोलाएको हो। टोटलमा चाहिँ 244 जनाको भ्याकेन्सी खुलेको छ, जसमा चाहिँ 143, 134 जना चाहिँ खुल्ला, 36 जना चाहिँ महिला, 28 जना चाहिँ आदिवासी जनजाति, 24 जना चाहिँ मधेसी, 11 जना चाहिँ दलित, 5 जना चाहिँ अपाङ्ग र 4 जना चाहिँ पिछडिएको क्षेत्रबाट खोलेको छ। र यसमा चाहिँ अब हाम्रो यहाँ न्यूनतम आवश्यकताहरू तपाईहरुलाई देखाइदिन्छु हैन। र यहाँ चाहिँ घ नम्बरकोमा हेर्न सक्नुहुन्छ लेखापालको लागि चाहिँ विज्ञापन नम्बर भनेर रहेको छ 101 2082 83 कोशी त्यसै गरी भनेर रहेको छ। यहाँ लास्टमा हेर्न सक्नुहुन्छ सुदूरपश्चिम भनेर लेखापाल चौथो तह 4 सहायक स्तर प्रशासन सेवाको पदका लागि मान्यता प्राप्त शिक्षण मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय।
अर्थशास्त्र लि हैन प्रवीणता प्रमाणपत्र वा +2 यहाँ 10 +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको साथै लोकसेवा आयोगबाट मिति 2082 साल 7 को महिना 15 मा भएको एकीकृत परीक्षा प्रणालीको आधारमा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको प्रमाणपत्र भनेको छ। जो चाहिँ अगाडि हाम्रो यो इक्जाम लिएको थियो प्री टेस्ट हो, त्यसमा चाहिँ पास भएको हुनुपर्ने छ भनेर रहेको छ है। त्यसपछि यहाँ लेखेको छ तल, उम्मेदवारले मान्यता प्राप्त शिक्षण संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता CGPA पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम D+ grade प्राप्त गरेको हुनुपर्नेछ भनेको रहेको छ। विदेशबाट प्राप्त गरेकोलाई चाहिँ त्रिभुवन युनिभर्सिटीबाट समान स्तर उपाधि निर्णय गरे अनुसार हुनेछ। त्यही भएर सबैजना साथीहरूले चाहिँ 11 12मा चाहिँ D+ सबै विषयमा चाहिँ ल्याउनै पर्ने हुन्छ, पास गर्नै पर्ने हुन्छ हैन। कमजोर सर्टिफिकेटको लागि चाहिँ लोकसेवाले चाहिँ ठाउँ दिँदैन हैन। त्यो भावनाले मेनली आजको हाम्रो यो भिडियोको फोकस थियो +2मा चाहिँ राम्रो मार्क्स ल्याउनु पर्ने, 10मा चाहिँ राम्रो मार्क्स ल्याउनु पर्ने है। त्यही भएर सबैजना साथीहरूले चाहिँ यसको तयारीमा लाग्नुहोस्। जसले जसले चाहिँ दिइसक्नु भएको छ र जसले दिनुभएको छैन आउने दिनहरूको लागि चाहिँ तयारी गरेर अगाडि बढ्न यो भिडियोले चाहिँ सन्देश दिएको छ। Okay, bye bye, see you in the next video. Till that time subscribe now.